कता गयो? तल त गएन।
गयो तल।
ओइ
एकछिन रोक्नु।
काट्यो बाटो।
काट्यो।
मैले झन् झ्याम्मै उ गरेको थिएँ।
प्याक गर्नु, रोक्नु एकछिन। अब यसो बटन झरम अनि झर।
कतिजना हो? ओहो ठाउँ छैन। अब यसमा पनि ठाउँ छैन। यस्तो छ है रातिमा। यसो मान्छे हिँडेको छ एक्लै, यसो धर्म गर्नु छैन, कसैमा मानवता भन्ने छँदै छैन है, केही छैन। हेर्दै गरौँ को को छन्। ल यसले चाहिँ मलाई यहाँसम्म ल्याएर छोडिदियो।
Welcome back, पुनः पनि स्वागत छ सबैजनालाई। हाइलाइट देखेर थाहा पाइसक्नुभयो होला कहाँ र के कस्तो अवस्थामा अहिले न्यु विल्सन विकी अर्थात् कुमार घरती मगर हिँडिराखेको चलिरहेको छ भन्ने थाहा पाइसक्नुभयो होला। नथाहा भएको भए पुनः भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबै भिडियोको डिटेल थाहा हुन्छ हजुरहरूलाई।
कहाँ हो?
अहिले म ठ्याक्कै यो लमैमै सरी दाङ जिल्लामै छु। दाङ जिल्लाको यो ठाउँको नाम चाहिँ मलाई त्यति थाहा भएन, तर जे जस्तो भए पनि एकदमै राम्रो विकास र निकास भर्खरै मात्रामा भइरहेको जस्तो देखिँदैछ यो बाटोमा है। बाँकी उता यताउता त धेरै नै भइसकेको छ। पल्तिरपट्टि धेरै नै राम्रो दृश्य देख्न सक्नुहुनेछ। सानसाना घरहरू अनि साना ठाउँहरू, थोरै थोरै जग्गा, पल्तिरपट्टि फेरि जङ्गल, जङ्गल पनि प्योर सालका रुखहरू छन्।
प्युठानकै हो। यहाँनिर धेरै दिदीबहिनीहरूले धेरै नै आफ्नो आफ्नो सामान किन्नुभयो, अदुवा के के किन्नुभयो र अहिले एकदम दृश्य राम्रो छ।
एकदम राम्रो छ है दृश्य, वातावरण एकदमै राम्रो छ अहिलेको मौसम ठ्याक्कै, किनकि यो साँझको समय भएर नि होला 5 बजेपछि हल्का घामको पनि
पल्तिरपट्टि यो गाउँ छ, यो के के गाउँ हो त्यति मलाई त थाहा भएन, तर पनि सहजै तरिकाले हाइसमा बसेर एकदम हाइस।
जो तापक्रम हुन्छ ऊ कम भइसकेको छ यतातिर।
यो चाहिँ यहाँ बिरलले बाटो काट्ने कार्यक्रम हो।
हाम्रो प्युठानको
बिरलले बाटो काटेको हुनाले हामी अलिकति टाइम लगायौँ।
हाम्रो गाउँतिरभन्दा अलिकति धेरै नै माने मैले। यो ठाउँमा म आइपुगेको छु। यो ठाउँको नाम चाहिँ मलाई त्यति थाहा भएन। यो सायद अब हामी प्युठान नै छिरेपछि यो ठाउँलाई के भन्छ त, अदुवा बेच्ने ठाउँ हो, त्यति के हो त्यति मलाई पनि थाहा भएन। धेरै जस्तो साथीहरूले त्यही नै हो। यहाँनिर पनि एकजना दिदीहरूले त्यसो लिनुभयो।
एकचोटि त्यस्तै त्यस्तै भयो नि, अनि म त्यहाँबाट लग्दैन क्या।
अनि त्यसपछि हामी हिँड्दैछौँ पल्लोपट्टि।
मलाई नि मैले त तर्कारीको केही नकहिले मासुमा राखेर पाडा मासु थियो।
राम्रो छ साथीहरू सबैसँग गाउँ छ, घर छ। बाँकी हेर्दै गर्नु।
औँला त पुरै सुठो भिराइछ।
अहिले यतातिर पनि वातावरण
हजुर।
फेरि गर्ने भन्नु न।
हाइसमा त्यो पनि
ए बाबु यहाँ बिरालो
कता गयो?
इलेक्ट्रिकमा हो, राम्रो रहेछ।
तल त गएन।
गयो तल।
ओइ
यहाँ चाहिँ के भयो,
एकछिन
एकछिन रोक्यो नि त। काट्यो बाटो।
काट्यो।
मैले झन् झ्याम्मै उ गरेको थिएँ।
प्याक गर्नु, रोक्नु एकछिन। अब यसो बटन झरम अनि झरम एकछिन यसो बाहिर
त्यही गरौँ फेरि।
लट्टे काट्यो भने त राम्रो हुन्न भन्छन् के।
त्यही त हो र, घरकै होइन र, चोर रहेछ उसो भए।
ल करेन्ट
ओइ अझ यहाँ गर्छ। ए बिरालोले आज बाटो काटिदियो हाम्रो। त्यही त क्या, धन्न ठिकै छ, केही त टायर मुनि परेन।
भगवान् हुनुहुन्छ।
मैले तल ठ्याक्कै मात्रै हालेको थिएँ कि।
त्यही त के, यस्तो छ बाटो त, यस्तो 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 यस्तो।
भरे साउजीले गाली त गर्ने होला त मान्छेहरूले
अब भएसम्म गोलाइ थोरै ल्याउन मन लाग्थ्यो र
त्यही त।
मान्छे थोरै
दाम त मान्छे नभए दाम बाँड्दैन।
त्यही भने यति पाइए भन्नु न। अनि
अन्त भालुकाण्ड अलिअलि थपिनु।
मिनिमम पनि त्यहाँनिर के हो भनेपछि बिरुवाले बाटो काट्यो। अनि अलिकति नेपाली कल्चर अनुसार के हुन्छ भनेपछि अलिकति अशुभ हुन्छ भनेर हामी मिनिमम 1 मिनट जति त्यहाँ गाडीलाई ब्याक गरेर बस्यौँ।
यही हो नि त प्युठानको बाटो त थोरै डाल्ने।
सो राम्रै होस् भन्ने हामीले यो चाहिँ ठान्यौँ, यात्रा राम्रो क्रमलाई होस्। बाँकी यो प्युठानको चाहिँ धेरै नै यो बाटो पुरा स्ट्रेट छ। अब चाहिँ हामी माथिबाट तल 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 डाउन हुँदै जाने हो। एकदम दृश्य चाहिँ यता चाहिँ लागि ठाउँ पनि के के भन्छ, यो म प्युठानको उतिर देखिरहेको हुन्छु टिकटकतिर हाइलाइटतिर, एकदमै राम्रो हुन्छ।
जाने हो र? ए गएँ गएँ भन्नु रहेछ क्या।
जस्तै मेरो घर त प्युठान, दाजुको कहाँ पऱ्यो भन्ने गानाहरूमा आइरहेको हुन्छ। अनि प्युठानको हरेक चिजमा जस्तै प्युठानको बारेमा केही चर्चा हुन्छ, केही गानामा हुन्छ भने यो त्यही बाटो नै मैले धेरै जस्तो देखिरहेको हुन्छु। त्यो बाटोमा चाहिँ म हिँडिरहेको छु है अहिले फिलहाल हामी यो बाटोमा हिँडिरहेको छौँ।
ट्रकको भ्यानहरू एकदम भारी मात्रामा गाडी सामान बोकेर हिँडिरहेको छ। बाटो एकदमै रमाइलो छ, प्लस रमाइलो छ। तलपट्टि देख्न सक्नुहुन्छ एकदमै भिरको एकदम डेन्जर जस्तो एरिया जस्तो छ।
यो पुरा अँध्यारो भइसक्यो, गाडी पनि पाइएन बागदुला बजारबाट। एक्लै जन्थङ मन्थङ जन्थङ मन्थङ गर्दै हिँड्दैछु। अहिले मिनिमम 8 बज्न लागिसक्यो। जे गाडी पाइन्छ त्यही गाडी च्याप्प भेटा भने त रन्किने भनेको। अलि गाडी केही पनि छैन, लेट भयो उताबाट आउँदाखेरि। सो केही छैन, केटो चाहिँ एकदम तगडा सहित हिँडिरहेको छ। पालतिरपट्टि सबै बजार देखिसकेको छ भने यो पुरा इलाका हो। यो झिम्री खोलो, माडी खोलो, ए सरी झिम्री खोलो हो यो। झिम्री खोलाको फेदी फेदी म हिँड्दैछु। बाँकी कतना गाडी मिल्छ त्यहाँसम्मको लागि मिल्दै गरौँला। सो अहिले म आइपुगेको छु। यो धेरै वर भन्छ, त्यति नाम चाहिँ थाहा भएन। सारीबाङमा, सारीबाङदेखि अलिकति वरै आइपुगिसकेको छु। एउटा तिनवटा बाइक रोकेँ, तिनवटा बाइकमा दुईवटामा स्पेस थिएन, दुई दुईजना बसेका थिए। एडजस्ट गरेर भए त जान सकिन्थ्यो होला, त्यही पनि उहाँहरूले लान चाहनु भएन। एउटा अकेलै थियो तर पाउरोटी बेच्ने, आफ्नो त्यहाँ धेरै नै क्यारेटहरू पाउरोटीहरू झुन्डाइएको धेरै अवस्था थियो, त्यसैले जानुभयो। अहिले एउटा टेम्पू माथि कहाँ खलङ्गादेखि झरेको रहेछ। रात चाहिँ धेरै भएको थियो। यो दृश्य देख्न सक्नुहुनेछ पछाडिसम्म एकदमै खतरनाक दृश्य छ। उहाँ दाइले भन्नुभएको छ। एउटा म बागदुला गएर एकजना साथीलाई उठाउने छ, साथी हो कि सवारी होला, यहीँनिर बस्नुहोस्, मैले अनि झाउला भन्दैन नि त। अनि बसेको बसेको गर्न चाहिँ एकदमै बोर लाग्ने भएर मैले केही छैन तपाईँ आउँदै गर्नु, म बाटी बाटो हिँड्दै गर्छु, बाँकी भेटेर चढाउला भनेर म हिँड्दैछु। यो दृश्य यस्तो छ अहिलेको लागि सेम। अब उकालो लाग्ने केही करिब करिबमा छ। उकालो लाग्नुपट्टिपट्टितिर गयो भने म बस्छु होला थोरै बेर, मिनिमम 10-15 मिनट बसेपछि गाडी पनि आउँछ होला सायदै। बाँकी यस्तो छ, अगाडिको त अँधेरै छ, घरहरू थोरै थोरै मात्रामा छन्, बोल्दैछ। म अँधेरामा एक्लै हिँडिरहेको छु, झेसरुम झेसरुम। रातिमा हिँड्नुको मजा पनि अलग्गै छ। कुकुरको बच्चो ट्याउ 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 गर्छ, भोइस सायद क्याप्चर भइसक्यो होला। केही छैन, सो अलि टेम्पो आएपछि मिलाउँला, आएछ भने आउँछ होला सायद। कतिजना हो? ओहो ठाउँ छैन, अब यसमा पनि ठाउँ छैन। यस्तो छ है रातिमा, यसो मान्छे हिँडेको छ एक्लै, यसो धर्म गर्नु छैन, कसैमा मानवता भन्ने छँदै छैन है, केही छैन। हेर्दै गरौँ को को छन् आउँदैछन्।
सो फाइनली टेम्पू आएर म टेम्पूमा चढिसकेँ। अहिले फिलहाल हामी टेम्पूको यात्रा गर्दैछौँ। अलिकति हिँड्न त धेरै नै पऱ्यो मलाई, त्यही पनि केही छैन। एकजना इन्डियन पुलिस हुन त यति के ठाउँ अरे धरम पाइन्सकाँडातिरको हुनुहुनेछ। उहाँले उहाँ रसपुरकोट, सरी रसपुरकोट होइन, इन्डियाको राजस्थानमा नोकरी गर्नुहुने रहेछ। उहाँले बुक गरेर ल्याउनु भएको रहेछ। त्यसैमा जाँदैछु। हामी 3-4 जना छौँ, दुईवटा टेम्पूवाला भाइहरू र उहाँ एकजना चाहिँ आफ्नै व्यस्तताले नोकरी गर्नुहुने पुलिस हो भन्दै हुनुहुन्थ्यो। उहाँको जयपुरमा हुनुहुन्छ अरे इन्डियन पुलिस। केही छैन, उहाँसँग पनि यात्रा गर्दै आएका छौँ, रमाइलो छ। अहिले हामी यो आसपासमा खलङ्गाको आसपासमा आइसकेका छौँ। दृश्य देख्न सक्नुहुनेछ।
एकदमै रातिको समय छ, चिसो ठन्डा हावा सुरसुर सुरसुर अगाडि पछाडिबाट हिँडिराखेको छ। एकदम रमाइलो छ है। सायद यो खलङ्गा बस पार्क हो, यो अलिकति राति भएर यस्तो देखेको छ। अनि आसपासका बजारहरू पनि चलिरहेका छन्। यो सायद बस पार्कको भएर होला, यो सायद 24 घन्टा खुल्छ होला। बाँकी अब चाहिँ म धरमपानी छेडा आइसकेको छु। यहाँ टेम्पूवाला भाइले चाहिँ यहाँबाट बिदाबारी गरिसकेको छु मैले।
ल धरमपानीसम्म तल के ठाउँ रे, जे ठाउँ भए पनि त्यहाँबाट धरमपानी छेडासम्म टेम्पूले ल्याएर छोडिदियो। धेरै धेरै धन्यवाद टेम्पूलाई पनि। एकजना लाहुरे आउनु रहेछ, उहाँले चाहिँ बुक गरेर ल्याउनु रहेछ। त्यसमा थोरै मेरो पनि पैसा एड भयो। उहाँले जति त भएन, मिनिमम अलिकति जे जति भए पनि रातिको समय हो, ल्याएर यतासम्म छोडिदिएकोमै धेरै धेरै आभारी छु टेम्पूवालासित पनि। केही छैन, अब यहाँदेखि अब हाइस आउनेवाला छ अरे, तर आउँछ कि आउन्न त्यति थाहा छैन। हाइस आएछ भने ठिक छ, नभए बाइक आउँछ, जे जे आउँछ रोक्ने हो, फत्तै जाने हो। अब बाँकी हिँड्दैछु म पनि। टेम्पूवालाले पनि ल्यायो यतासम्म। अब उता जाऊँ भनेको, उता फेरि उहीँ तलकै रहेछ बागदुलातिरको, त्यहाँभन्दा उता जानु नि त अलिकति बुकिङ गर्ने नि त जाँदो पऱ्यो, त्यति हो, गएन, केही छैन।
धरमपानी छेडादेखि हिँड्दै हिँड्दै आएको बुढदेवी सरी सालठाटीसम्म हिँड्यो।
ल यसले चाहिँ मलाई यहाँसम्म ल्याएर छोडिदियो, धन्यवाद।
सालठाटीबाट हाइसले आयो, लेट आयो तर आउन लाग्यो।
ल।
चुहाटीसम्म ल्याएर छोडिदियो वालतिरपट्टि। बाँकी भिडियो धेरै नै लामो भयो, बाँकी नेक्स्ट भिडियो।